नमस्कार, आज म तपाईहरुलाई नेपालको साफ च्याम्पियन बन्ने सपना अधुरै भन्ने विषयमा प्रस्तुत गर्न गइरहेको छु। च्याम्पियनसिप फुटबल प्रतियोगितामा सबै पक्ष नेपालकै हकमा भइरहेको थियो, तर फाइनलमा नेपाली महिला खेलाडी मनोवैज्ञानिक र फाइटिङ स्पिरिटमा चुके। पुनः एकपटक साफ च्याम्पियनसिपमा उपविजेतामै सीमित भयो। विराटनगरको शहीद रङ्गशालामा साबिक चार पटकको विजेता भारतले नेपाललाई 3-1 ले हरायो। यो सँगै भारतले पाँचौं संस्करणको उपाधि जित्यो। घरेलु समर्थक र मैदानमा नेपालले पहिलो हाफमा उत्कृष्ट प्रदर्शन गर्यो। मध्यान्तरसम्मको खेलमा उपाधि भिडन्त एकपक्षीय नहुने छाँटकाँट देखियो, तर मध्यान्तरपछि ठ्याक्कै उल्टो भयो। भारतले आफूलाई किन अपराजित टोली हो भन्ने प्रमाणित गर्यो। यता नेपाल बिस्तारै कमजोर हुँदै गयो। नेपाली खेलाडी मानसिक रूपमा र फाइटिङ स्पिरिटमा कमजोर देखिँदा भारतले त्यसको भरपुर फाइदा लियो। स्वयं नेपालका प्रमुख प्रशिक्षक हरि खड्का पनि नेपाल यी दुवै पक्षमा चुकेको बताउँछन्। प्रशिक्षक खड्काले विशेषतः मध्यान्तरपछि फाइटिङ स्पिरिट कमजोर हुँदा नै नेपाल पुनः एकपटक उपाधि विहीन भएको बताए। प्रत्येक खेल जित्न फाइटिङ स्पिरिट चाहिन्छ, यदि यो नै भएन भने खेल जित्न सकिँदैन, उपविजेता बनेपछि प्रशिक्षक खड्काले भने। फाइनलमा खेलाडीले दोस्रो हाफमा फाइटिङ स्पिरिट देखाउन सकेनन्। दोस्रो हाफमा गोल खाएपछि खेलाडी थकित देखिएको उनको विश्लेषण रह्यो। मध्यान्तरपछि एकपछि अर्को गोल बेहोर्दा खेलाडी थाके पनि उनले भने। खेलाडीलाई म्याच एक्सपोजर कति आवश्यक पर्छ भन्ने फाइनलले प्रमाणित गरेको छ। नेपालको तुलनामा भारतीय खेलाडीले धेरै म्याच एक्सपोजर पाएका छन्। नेपाली खेलाडीले सीमित मात्र एक्सपोजर पाउँछन्। एक्सपोजर प्राप्त खेलाडीले खेल परिवर्तन कसरी गर्न सक्छन्, भारतीय खेलाडीले विराटनगरमा देखाएका छन्। उनीहरूले प्राप्त अवसरमा गोल गर्दै गए र उपाधि आफैले राख्न सफल भए। यता नेपाली खेलाडीले घरेलु मैदानमा समर्थकको अपार समर्थन हुँदाहुँदै पनि सहज मौका समेत गुमाए। नेपालका प्रशिक्षक खड्काले अवसर चुकाउँदा पनि उपाधि गुमेको बताए। नेपालले पहिलो हाफमा स्पष्ट 3 गोल अवसर पाएको थियो, तर खेलाडीले त्यसलाई सदुपयोग गर्न सकेनन्। खड्काले भने, भारतले अवसरको सदुपयोग गरेका कारण नै उपाधि जितेको हो। पछिल्लो केही समय यता नेपालकी एक नम्बर गोल स्कोरर बनेकी सावित्रा भण्डारीले नै मध्यान्तर अघि निकै राम्रा 3 अवसर चुकाएकी थिइन्। खेलको 26औं मिनेटमा भारतकी डालिमा छिब्बरले शानदार गोल गर्दै भारतलाई 1-0 को अग्रता दिलाइन्। उनले 35 यार्ड टाढाबाट उत्कृष्ट फ्रिकिक प्रहार गर्दै सिधै गोल गरिन्। खेलको 33औं मिनेटमा नेपालकी सावित्राले 1-1 का लागि गोल फर्काइन्। सावित्राले पुनम मगरको पासमा बराबरी गोल फर्काएकी हुन्। सावित्राको गोलसँगै नेपालको उपाधि जित्ने आशा पुनः जाग्यो, तर 63औं मिनेटमा प्रेस दाङमेईले एकल प्रयासमा भारतलाई 2-1 को अग्रता दिलाएपछि नेपाल खेलमा फर्कन सकेन। प्रशिक्षक खड्का पनि भारतको दोस्रो गोलसँगै नेपालको पक्षमा खेल गएको बताउँछन्। उनले दोस्रो गोललाई नै उपाधि विमुख हुनुको टर्निङ पोइन्टका रूपमा विश्लेषण गरे। यदि दोस्रो गोल नखाएको भए खेलको नतिजा जे पनि हुन सक्थ्यो, खड्काको विश्वास थियो। हामीले सो गोल आफ्नै गल्तीमा खायौँ। क्लियर गर्नुपर्ने बलमा विपक्षी खेलाडी गोल गर्न सफल भए। खेलको 78औं मिनेटमा वैकल्पिक खेलाडी अन्जु तामाङको गोलसँगै भारतले फाइनल खेल 3-1 ले जित्यो। प्रतियोगितामा बङ्गलादेशले फेयर प्ले अवार्ड जितेको छ। प्रतियोगिताको मोस्ट भ्यालुएबल प्लेयर भारतकी डालिमा छिब्बर भइन्। प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडी नेपालकी सावित्रा र भारतकी इन्दुमती कतिरसेना भए। दुवै समान 4 गोल गर्न सफल भए। नेपालले भुटान र बङ्गलादेशलाई समान 3-0 को अन्तरमा हराउँदै सेमिफाइनल स्थान सुरक्षित गरेको थियो।
नेपालले सेमिफाइनलमा श्रीलङ्कालाई 5-0ले हरायो। अन्तमा ध्यानपूर्वक मेरो युट्युब भिडियो हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। प्रस्तुति र विषयवस्तु मन पराउनु भएमा सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।